ल साथीहरू, आजको सुरुवात चाहिँ जक्सनबाट है त। ल मोटे भाइ के छ? हेलो भन्दैन।
एकदम ठिक छ। आज मेरो साथीको भिसा लागेको छ। आम्मा, यस्तो मजा लागिरहेको छ दाइ।
सुनि भाइ खुसी छौ नि तिमी नि होइन?
हजुर दाइ।
भाइको भिसा लाग्यो होइन? भाइ तिमी खुसी छौ?
म त एकदम खुसी पनि छु तर मनोज दाले छोडेर त भनेको दुःख मात्र लाग्छ मलाई।
ल गुड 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 गरौँ न एकचोटि।
ल ठिकै छ। ल भाइ, ल बधाई छ भाइ, ल बधाई छ भाइलाई चाहिँ फाइनल्ली बिहारको, भाइलाई चाहिँ फाइनल्ली बिहारको भिसा लागेको छ है।
कङ्ग्रेचुलेसन होइन, अमेरिकाको भिसा लागेको छ। पहिला सुरुमा गएर माझ्ने भाँडै हो।
ल साथीहरू, अब भाइ चाहिँ अब बिहार गएर अब डाइरेक्ट अब चाहिँ भाइले चाहिँ मलाई गोप्रो र के अरे सर चाहिँ तिमीले मलाई के के स्पोन्सर हान्ने रे?
डर दाइ, डर दाइ, यहाँ आउनु त, आउनु एकदम छिटो।
सर भाइ गोप्रो र के अरे मलाई स्पोन्सर तिमीले?
हजुर गोप्रो र के भनेको थियो दाइ यार,
माइक त भयो परेन नि।
माइक त पाइन्छ नि।
ल साथीभाइहरू, हाम्रो उइ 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 भाइको
जानु न घरमा।
चाय खुवाउँदैनौँ क्या हामीले, तिमी एक्लै खाने बेग्लो।
चाहिँ फाइनली भिसा लागेको छ दुबईको है। मान्छे हेर्दा नि फेरि यसो। तिमी के काममा जानु लाग्यो रे भाइमा? के अरे सिप बिल्डर होइन? अनि यो फोटो हेर्दा त उहाँ त गोला बारुद बनाउनु जानु जस्तो देखिन्छ त्यो आतङ्ककारी यस्तो छ त्यो। अरे अब के हो यस्तो
नेपाली होइन पाकिस्तानी हो तिमी भन्दैन यार।
हो, गोला बारुद बनाउनु जस्तो देखेको छ।
चिया खाने हो
चिया दुबईको भिसा लगाएर चिया खुवाउने भाइ।
होइन, अरू त व्यवस्था हुन्छ नि, चिया खाने किन खाने भन्नु।
भिसा आएको भाइलाई फेरि पुरा तनाव छ, हेरे हेरे गर्नु मन लाग्यो, चोर जस्तो अनुहार खैरहेको त
आतङ्ककारी चाहिँ के छ दाइ, कस्तो ब्लर आएको
आतङ्ककारी नै हो नि अरे। हो उहाँ गएर सियर चौकी पर्छ जस्तो लाग्यो कि उहाँ गएर।
तिमी। अब यहाँ एउटा त्यो उसका दाइ
ए उता देखाउनु न हाम्रो मोटुलाई।
अनि तिमी हेर न यस्तो राम्रो छ, यस्तो दामी देखेछ कि
कन्टेन्ट बनाएर दाइ मोटेर बाख्रा बलात्कार गर्न राम्रो पऱ्यो होइन।
थत् चेप पाइँदैन बोल न।
के भन्छ यता मोटेलाई अर्कै तनाव छ।
के त बमोटले डिप्रेसनमा हो।
के भयो भाइ तपाईँ?
भर्खर मम्मीको फोन आएको थियो, अब त के अरे एयरपोर्टभित्र केही सानो सानो हो कि ठुलो घटना भयो अरे होइन, एम्बुलेन्सहरू यताउता चलेर के हो कि प्लेन एक्सिडेन्ट भयो कि के भयो अब है, खै अब के भयो अब।
ए अँ एम्बुलेन्सहरू माथि ट्राफिक जाम थियो कि
घरको छेउमै एयरपोर्ट छ क्या दाइ, फेरि तनाव छ कि प्लेन एक्सिडेन्ट
है?
त्यही भएर मैले भन्छु कि
भयो भने सिधै घरमै ठोकेर आउँछ कि, तनाव हुन्छ कि। अनि
मासु ढोका लाएर बस्नु त हो नि ट्रेन आएको बेलामा होइन?
ढोका थुनेर बस्दिने एरोप्लेन ढोका
ल मिठो मोमो एकदम फ्रेस होइन त दाइ? साथीहरू अब चाहिँ ट्रेनिङ जानु लाग्यो, झोला सोला पनि सब रेडी भइसक्यो। सुनिल भाइ चाहिँ अब घरतिर अब रेस्ट गर्न जान्छ अरे, मोबाइलमा चार्ज पनि छैन, चार्ज गर्छ बेलुका फेरि 1v1 चल्छ दाजुभाइको।
रेस्ट डरेर
आज सुनिल भाइले फाइनल्ली रिभेन्ज हानिसक्यो होइन, धोबी हाने सुनिल भाइले।
होइन, ढाँटेको भाउजू खेलेको हो कि भाउजू बाउजू खेलेको है?
है होइन क्या ऊ कसम होइन। ल मोटे भाइ चल्दिनँ म त।
म त भाउजू खेलेछ खुब भनेको।
ल भाइ,
ल ल मोटु भाइ।
ल सुनिल भाइ तिम्रो लागि म बुहारी खोजेर आउँछु बाटोमा जहाँ भयो भने। सुनिल भाइले पनि के अरे मोटे भाइले नि यसो गर्छ, सपोर्ट गर्छ। ल सुनिल भाइ ल बेलुका भेटौँ ल। ल बाई बाई। फाइनल्ली अब ट्रेनिङतर्फ लागिहाल्यो आज चाहिँ।
फाइनल्ली फाइनल्ली
जहिले पनि जहिले जहिले ढिलो जहिले ढिलो गर्ने कि मोटेले जहिले ढिलो गर्ने, आज चाहिँ फाइनल्ली गइयो। जाँदैछ। ए रोक त रोक, यहाँ पछाडि क्रिएटर कन्टेन्ट क्रिएटर। ए यो जमुना दिदी साह्रै लजाउने के, मान्छे राम्रै भएर होला नि। रोक न, कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु। ओए के छ? ल बुमान ल हो हो ल मगर मनोज 46।
भिडियो हेरे, फाइटको भिडियो। यो मनोजको काम छैन खालि।
ल तिमी मेरो फ्यान हो? हो ओहो म मनपर्छ? ल ल। भर्खरै सानो पुड्के फ्यान भेटियो है हाम्रो बाटोमा है, एकदमै मेरो भिडियो हेर्ने रहेछ होइन, बिग फ्यान रहेछ है। ए आमा झम्टे लास्टै गरेर आएको है, सही हो। यो चाहिँ हाम्रो जक्सन है गाइस, जक्सन। साथीभाइहरू भर्खरै जिम पनि आइपुग्यो है, हाम्रो मेटल जिम, मेटल मुआई थाई। मोटे रेडी हो ट्रेनिङको लागि अब होइन?
हस् रेडियो
के भनेको रे मोटे?
अब सिगान निक्लिने गरेर पेलाउँछ कि यस्तो
हो म चाहिँ अलिक टेन्सनमा छ अहिले एकछिनलाई।
रुगा लाग्छ नि त झन् पुरा सिगान, अब सिगान तान्ने कि सास फेर्ने हुन्छ कि।
होइन त, ठिक छ। अब आफू त अब इन्जर्ड घाइते मान्छे क्या, अब गएर ब्यागमा सुतेर बस्ने अब। खतरा हुँदैन सेनापतिहरू, यो सेनापतिहरू भागो भागो, कति ग्याप हो त्यहाँ हेर त। दिव्या भेटौ। डान्स हेलो, केही भन नि त अब सानोतिनो
सबैजनाले दाइको च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला।
हो। यो सेट भ्यायो, यही भ्याएर हो। ल ल ओके, खतरा चलिरहेछ फेरि यहाँ। ब्याक प्रब्लमले गर्दा आफू चाहिँ चिल है, चिल अहिले खासै ट्रेनिङ गरेको छैन, रेस्टमा। हाम्रो 20 भाइ चाहिँ माको रेडी टु फाइट के होइन, any time anywhere any place होइन भाइ, नो प्रब्लम होइन। क्युटी हेर न, क्युटी भाइ अँ क्या यहाँ मार्दैन है तिमीलाई, गाडमा खै त हात गाडमा खै त। अनि हेर्न भुइँमा हेरे, भुइँमा हेर्ने कि अपोनेन्टलाई हेर्ने हो? सदिकाप cutie cutie pie cutie pie bye bye सदिकाप। तैँ अस्ति मलाई बाटो छेक्ने हो क्या, मुख छाड्ने तैँ होइन हो क्या। ल गाइस, you guys, ल सदिकाप सदिकाप। आज चाहिँ मैले पुरा अस्ति भर्खर किनेको नयाँ 1 करोड 80 लाखको चप्पल है, नाइकीको पुरा ब्रान्डेड। ल भाइ पनि पुरा रेडी भइसक्यो, अब हामी यहाँ मोटर मोथाबाट चाहिँ छुट्छौँ। ल मोटो है त
यसको तारै के रहेछ त यार?
हो। अनि सुन्न, तैँले त्यो भनेको त्यो अहिलेको त्यो एयरप्लेनको घटना के रहेछ खास, त्यहाँ के भएको खास?
ए र मम्मीले के फोन हानेर ए यहाँ कस्तो एम्बुलेन्सहरू हिँडेछ, पुलिसहरू पुरै दौडिएछ, के ठुलो केही घटना भएछ भने। म त अब एकछिन के भयो होला त्यो एयरपोर्टमा, के सिरियसै भयो।
सिरियस भएछ होइन एकदम
पछि अब ट्रेनिङ जानु पऱ्यो भनेर घरमा सामान लिनु गएको त ट्रेनिङ पो गरेर रहेछ कि त्यो पुलिसहरू।
पुलिसहरूले? ए भनेपछि ल साथीहरू, त्यो डर लाग्नुपर्ने कुरा केही नरहेछ है त। ल अब घर गएर भेटौँला। हामी अहिले घर जाने क्रममा निकै नै धुलो उडेको छ यहाँ। आखिर यो पोखराको बाटो कहिले बन्छ, कहिलेसम्म यस्तो हो? हामी सर्वसाधारणहरू जनताहरूलाई चाहिँ साह्रै दुःख भएको छ। गाडीमा हिँड्ने ठुला ठुला मन्त्रीहरू चोरहरूले कहाँ बुझ्छ यस्तो पीडा दर्शक के अरे जनताहरूको होइन?
ओ मन्त्रीहरू हेलिकप्टर चढ्नेले हाम्रो यो सडकमा गुड्नेको पीडा कहाँ बुझ्छ?
खातेको बानहरू आएर तिमीहरू पनि एकचोटि यसरी हिँड त होइन।
हामी जनताहरू मिलेर हेलिकप्टर पड्काउनु पऱ्यो के, साइन्टिस्टहरूले बम बनाउनु पऱ्यो के, रकेट लन्चर खोल्नु पऱ्यो के।
सही हो सही हो
आशैको गुलेलीले,
होइन, यस्तै यस्तै सही कुरा भन्यो मोटे भाइले, सही कुरा भन्यो, जस मलाई खुसी लाग्यो।
आशैको गुलेलीले।
ओए गीत नगान, कपिराइट लाग्छ कि मायाले होइन र के के हो?
हजुर हजुर, हो र।
ल फाइनली घर पनि आइपुग्यो। आज कस्तो भयो मोटो ट्रेनिङ?
आज बवाल भयो, आज सिन मजाले घोटेछ, हात पनि मिठो दुखेछ। आज दाइले मिठो पञ्च हान्यो मलाई, मिठो ब्लक हानियो, अलिअलि खाइयो पनि राम्रै भयो।
तेरो प्र्याक्टिस पार्टनर चाहिँ यस खरै रहेछ अनसिन हो।
खरै छ, 35 वर्ष भयो भने एकदम खरो छ कि फेरि।
त्यही त नि, एनर्जेटिक छ त्यो चाहिँ जस। ल मोटे यदि भन्दा आजको भ्लग यहीँ हानिदिउँ न त है।
ल हुन्छ त,
के के भन्नु छ भन्नु न।
के भन्नु छैन, लाइक हानिदिनु, सब्सक्राइब हानिदिनु, सेयर हानिदिनु होइन।
यदि नयाँ हुनुहुन्छ भने लाइक के सब्सक्राइब गर्नुहोस्, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नुहोस्।
हजुर लाइक हानिदिनु।
आफू मात्रै एक्लै इन्जोय नगर्नुहोस् कि हाम्रो भ्लग होइन,
ए घर परिवार सबैले देखाउनु न हो,
हाम्रो फ्यामिली भ्लग जस्तै हो कि होइन, हामीले त्यस्तै यताउता हुँदैन, इन्जोय गर्नु होला मजाले है त।
फ्यामिली भ्लग हो नि।
ल फेरि पछि पछि पनि बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ कि होइन। अहिले भर्खर सुरुवात हो यो होइन, अब पुरै पोखरा खाने पुरा नेपाल खाने सोचमा चाहिँ अनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ नि कता के हो भने होइन।
हो नि।
ल भाइ, ल भाइ, सदिकाप सदिकाप, ल भोलि भेटौँला है त।
ल ल ल सरी खाप भाइ, ओके ल
ढ्याप्पा हान्दिउँ नि त, इन्डिङ हानिदिउँ ल।
सरी खाप है त, सरी खाप।
ल सदिकाप।
The next day.
Hello साथीहरू, आज यहाँ त सोहोरमा खाना खान आएको। यहाँ दाइहरू चाहिँ, यहाँ दाइ साथीभाइहरू हाम्रो चाहिँ तास चाहिँ मिठो जमिरहेको छ यहाँ हिसाब करोडौँको भइरहेछ यहाँ तालको छेउमा चिल्याक्स भएर भाइ पनि चिलमा छ। चिल हो क्या हामी त, अलवेज चिल। आनन्द आयो। एकछिनपछि है भेटौँला, म सुत्छु है। मलाई भेटेर एकदम खुसी लाग्यो तिमीलाई?
एकदम खुसी लाग्यो दाइ, म लास्ट भेट्न मन लाग्थ्यो, एकदम दामी सिधै राम्रो छ नि।
मेरो भिडियो हेरेर हेरिरहेको छौ, दामी लाग्छ
त्यही भएर त म भेट्नलाई उहाँ कताबाट आइरहेको दिनु
है। मैले देखेँ, मैले पनि देखेँ तिमी यहाँ होइन होइन, हामी म बाइकमा गाडीमा आइरहेको थिएँ होइन, तिमी दौडिरहेको थियौ नि त, उनीहरू पछाडि कति माया लाग्यो मेरो दौडेको होइन।
तपाईँ त्यही म फलो गर्दै फलो लास्ट खुसी लाग्यो भेटेर।
हुन्छ ठिक छ ठिक छ ठिक छ, हुन्छ हुन्छ,
एउटा फोटो त खिच्नुपर्छ दाइ है। ल म जान्छु।
यही संसार गरेर लिउ नि त।
ल दाइ है, यता हेर्नु नि दाइ।
ल है, ल राम्रो हेर्दै गर है।
धन्यवाद दाइ, ल म जान्छु है, ल दाइ है, ल ल बाई बाई।
ल साथीहरू नै भन है। ल आत्मखुसी हो क्या।
भाइलाई दह्रो दाउ लाग्यो अहिले चाहिँ।
चिडीको पन्जा खाइदिन्छु मैले।
यसो भिडियोमा देखाइदियो नि त के काट्यो भनेर। सुनिल भाइलाई दाउ लाग्यो। त्यहाँ दुईजना फेरि अडियन्स नि भएन नि त, मजै हुन्न नि त खेल्ने होइन। यता छ फेरि अर्को अडियन्स फेरि। ल सकियो अब यहाँ तास खेलेर हड्डे सड्डे सकिसक्यो। हाम्रो याकुब खैँचडी यता छ। दाइ भयो। सुनिल भाइ कति जित्यो आज? ह्यान्डसम देख्यो यार।
1100।
त्यात 1100 दिने क्या अब टन्न जितेर। सबभन्दा हारेको म है यहाँ। 8-9 हजार हारिसक्यो, त्यो आउन नि रातै भइसक्यो।
लावा दाइ कति
तनाव भएछ आज। सर यो दुम्बाले फेरि लाइसेन्स चिटसिट केही ल्याएन अरे। अब दाइले उता रन्काएर जान्छ अगाडि, भाइ चाहिँ पछाडि पछाडि आउँछ। अब
बन्द गरौँ कि छ? बन्द गरौँ कि के?
खिच्न खिच, भिडियो खिच्न सर, भिडियो खिच, भिडियो खिच्न, भिडियो सर यतातिर पनि देखा। जान हल्का ढिलो भएको भएर मोटो भएर चाहिँ बाटोमै जिम हान्दै हिँडेछ है।
छिटो निस्क्यो दुईटै 2-2 किलोको छ।
अँ ए भइरहेछ, रमाइलो छ ठाउँ, रमाइलो। हाम्रो मोटो भाइले फेरि यहाँ जिम हानिरहेछ अझै। ल साथीहरू, हाम्रो फाइट जिममा चाहिँ हाम्रो मोइथाई चाहिँ हाम्रो सानो नानी नै फाइट खेल्न आएको है, सिक्न आएको फाइट है। हजुर हो भन न, तिमी त फाइट होइन, एकछिन त अलि एक्टिभ हुनु पऱ्यो हो, लड्न सिक्ने हो। अनि भोलि पर्सि लड्न सिकेर अनि दिदीलाई पिटिदिने हो। यता दिदीलाई पिटिदिने हो। यहाँ आउन यता, यहाँ आऊ सानो, यहाँ आऊ। नाम के हो तिम्रो? यहाँ बस यहाँ। तिम्रो नाम के हो रे? हो तिमी फाइट सिक्न आएको हो, लड्न मनपर्छ? कसरी मुड्की पार्छ, कसरी देखाउ त, कसरी मुड्की पार्छ? यस्तो यता यस्तो दुईवटा हातले दुईवटा यहाँ यस्तो ताकेर बस्छ त यो यस्तरी। अँ खै दिदी खै तिमी यहाँ आउँदै अब दादाले सिकाउँछ तिमीलाई है, होस् न है। ल हिँड ल। फाइनली साथीहरू ट्रेनिङ सकिसक्यो। म चाहिँ अब सालीकोमा जाँदैछु। मेरो बुढी सालीहरू सालीकोमा छ अरे भदा पनि। अब चाहिँ सिधै सालीको घर गएर भेटौँला। को हो यो ह्यान्डसम? अब आज प्र्याङ्क, मैले प्र्याङ्क हानिदिएको क्यामेरा अन नगरिकन।
मेरो भर्खर बिल्ला भयो गाइस।
हेलो साली भनेको त हेलो गाइज रे।
अब चाहिँ भन्दिनँ।
साली आज तिमीले तिम्रो घरमा खाना खान आएको म है, कसले बनाएको अरे खाना?
ठुली दिदी।
अनि तिम्रो घर आएपछि त कसले बनाउने खाना?
तर तपाईँले
तिम्रो हातको खानु पऱ्यो नि त, घरमै खाइरहेको छु दिदीको सधैँ वाक्क भइसक्यो क्या।
अनि यस्तो उसलाई भेनालाई चाहिँ मेरो हातको मन पर्दैन अरे गाइस, त्यही भएर।
ऊ त्यहाँ हेर नि त लुकी लुकी हेरेको एक वाक्क भइसक्यो भनेको त। मिठो छ हौ, मिठो छ। मेरो भदा रेन्स नमस्ते भनिदेऊ, नमस्ते भनिदेऊ सबैजनालाई। यहाँ चाहिँ मेरो सालीको छोरो पुन्टु,
कति नराम्रो यहाँ कपाल हेर्नु।
चिन्टु यता हेर न चिन्टु। उहाँ चाहिँ मेरो साली, म चाहिँ सालीहरूको चाहिँ म एकदम के अरे साली धनी भेना हो कि म चाहिँ एकदम सालीको चाहिँ खानी।
साली साली
एउटा साली, दुईवटा साली, अझै अर्को सानो पुटको कति हो कति सालीको त भण्डारै छ भण्डारै।
गाउँमा हौ।
म त भाग्य मान्छेले चाहिँ यस्तो बुढी लेखेर रहेछ र पो यत्रो बेर उमेरसम्म एउटा पनि लगन नजुरेको, खाना पकाउने पनि जानिछे, काम गरेर सबै लुगा धोइदिन्छ। मेरो सालीको यहाँ फेरि वासिङ मसिन पनि छ, बेला बेलामा झ्याउ लाग्यो भने लुगा यहाँ हालिन्छ। रैला भेना भनेको त्यसै धनी हुन्छ भेना, साली धनी भइसक्यो, राम्रै छ साली। यहाँ ठुली आमा, आमा मोबाइलमा बिजी छ, हाम्रो छोरो चाहिँ एक्लै खेलिरहेछ बिचरा, साथी नपाएर। कसरी नि हेर होइन यता यता चिन्टु। सो हेलो गाइज, फाइनली सालीको घरबाट पनि आइसकियो। आजलाई यति नै। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर ठोक्न नबिर्सिनु होला।